क्युआर पार्टी, क्युआरको मालिक पर्सनल क्युआरमा पैसा उठाएर खायो भनेर अहिले सामाजिक सञ्जालमा चर्चा परिचर्चा सुनिन्छ। म के भन्न चाहन्छु भन्दाखेरि तपाईहरूलाई यसरी भन्ने नैतिक अधिकार कहाँबाट प्राप्त भयो भनेर म सबैभन्दा पहिला प्रश्न गर्न चाहन्छु। दिने मान्छे हामीहरू हौँ, धेर थोर जति सक्छौँ त्यति दिने मान्छे हामीहरू हौँ, सहयोग गर्ने मान्छेहरू हामीहरू हौँ। हामीले अहिलेसम्म एक शब्द केही भनेका छैनौँ। हामी गर्वले छाती फुलाइरहेका छौँ, किनकि हाम्रो आँखा छ, हाम्रो दिमाग छ, हामीले सोच्न सक्ने हाम्रो दिमाग छ, क्षमता छ, देख्ने हाम्रो आँखा छ। क्युआरमा पैसा उठाएर उहाँले व्यक्तिगत काम गर्नुभएको भएदेखि माननीय हर्क साम्पाङज्यूलाई हामी पनि यहाँबाट खबरदारी गर्थ्यौँ। तर हाम्रो दुईटा आँखाले देखेको छ कि उहाँले पैसा उठाएर दार्चुलामा पुल बनाएका छन्। त्यहाँका जनताहरूले ज्यान गुमाउनु परिरहेको थियो, त्यहाँका जनताहरूको आधा ज्यान भन्छ नि गाउँघरमा, आधा ज्यान भएर बाँच्नु परिरहेको थियो। आज उहाँहरू खुसीले उहाँहरू छाती फुलाइरहेका छन्। अनि तपाईँ जसले सहयोग गर्नुभएको छैन, जसले सामाजिक सञ्जालमा ट्याउ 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 मुख बजाएर राख्नु भएको छ, स्ट्याटस लेखेर, कमेन्ट लेखेर नाना भाँति लेख्नुहुन्छ, तपाईँहरूलाई यो प्रश्न गर्ने अधिकार, नैतिक अधिकार चाहिँ कहाँबाट प्राप्त भयो भन्छु म। यहाँसम्म कि एकजना ढेँडोमुखे बाजे हुनुहुन्छ, सचिव लेभलको ढेँडोमुखे बाजे, सबैले ढेँडोमुखे बाजे भनेर चिन्छन्, मैले पनि त्यसै भने, माफ गर्नुहोला। उहाँ सचिव लेभलमा पुगेको मान्छेले सम्म दिनकै स्ट्याटसै पछि, मिनटै पछि खोइरो खनेको देख्दाखेरि म छक्क लाग्छ, मलाई चाहिँ अचम्ममा परेको छु म चाहिँ। किन भन्दाखेरि माननीय हर्क साम्पाङज्यूले उहाँको घर बनाउनलाई पैसा माग्नु भएको होइन, उहाँले घरेडी किन्नको लागि पैसा माग्नु भएको पनि होइन, र उहाँले आफ्नो खातामा पैसा माग्नु भएको पनि छैन। क्युआर उहाँको आफ्नो पर्सनल उहाँहरूको त्यो समिति छ, त्यो समिति मार्फत कसैको नेतृत्वमा त्यो क्युआरको उहाँहरूले चलाइराख्नु भएको छ र त्यो क्युआर मार्फत उहाँले पैसा मागेर उहाँले देश विकासको लागि काम गरिरहनु भएको छ। तपाईँ पनि देश विकासमा बरु जोडिनुहोस् न। म त त्यसो भन्छु कि हामी परिवर्तन चाहने युवाहरू हौँ। हिजो परिवर्तनकै लागि यहाँनिर 17,000 मान्छेको ज्यान गएको होइन, हिजो परिवर्तनको लागि हिजो जेनजी आन्दोलनमा 74-76 जना युवा युवती विद्यार्थीहरूको ज्यान गएको होइन। हामी किन त्यत्रो आहुति दिनु पर्यो ती कलिला बालबालिकाहरूले? परिवर्तन चाहने होइन हामी। अनि परिवर्तन चाहने मान्छेहरू खुट्टा तानेर बस्न मिल्छ त होइन? हो, तपाईँहरूलाई मन नपर्ला, हर्क साम्पाङजीको अलिकति उहाँको प्रस्तुत हुने शैली फरक छ, त्यो हामीले पनि बुझ्छौँ, किनकि मान्छेको आफ्नो आफ्नो पर्सनल ह्याबिटहरू हुन्छन्। तर उहाँले कुनै व्यक्तिगत प्रयोजनको लागि उहाँले पैसा उठाउनु भएको छैन नि। अनि तपाईँ जसलाई सहयोग गर्नुहुन्न, तपाईँले चाहिँ कुन नैतिक आधारमा चाहिँ तपाईँ पत्रकारहरूले पनि र तपाईँ सोसल मिडियामा जो जति एक्टिभ हुनुहुन्छ तपाईँहरूले पनि कुन नैतिक आधारमा चाहिँ त्यो कुराहरू गर्दै हुनुहुन्छ, म छक्क पर्छु क्या। किनकि हाम्रो त आँखा छ, हामीले दार्चुला पुल हामीले गरेको सहयोगले त दार्चुला पुल बनेको छ क्या। हामीले जति सक्यौँ 10 रुपियाँदेखि माथि 1 लाख, 1.5 लाख, 2 लाख, 5 लाख जति सक्यौँ हामी, 10 रुपियाँदेखि माथि हामी जति सक्यौँ हामीले सपोर्ट गऱ्यौँ र त्यो गरेको सपोर्ट खेरो गएको छैन। दार्चुलामा जनताले चाहिँ सुख सुविधा पाएका छन्। भोलि यहाँनिर अहिले हाम्रो सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहज्यूले आह्वान गर्नुभयो भने हामी उहाँलाई सपोर्ट गर्छौँ। भोलि हाम्रो माननीय अहिले प्रचण्डज्यूले आह्वान गर्नुभयो भने हामी उहाँलाई सपोर्ट गर्छौँ। हिजोको दिनमा 52-62मा माननीय प्रचण्डज्यूले उहाँले जनताको मन जित्नुभयो, उहाँले आह्वान गर्नुभयो जनयुद्धको, उहाँहरूले सम्पूर्ण जनताले साथ दिए। उहाँलाई यतिसम्म कि उहाँको विश्वास जितेको कारणले गर्दाखेरि, उहाँको त्यो भरोसाको कारणले गर्दाखेरि 17,000 जना मान्छेले त बलिदान दिनु पर्यो। र अहिले हामी गणतन्त्रमा छौँ हामी, त्यसको नतिजा अहिले गणतन्त्र आएको छ। तपाईँ हामीले त्यो गणतन्त्रको भोग गर्न पाइरहेका छौँ। हिजो बालेन शाहले स्ट्याटस लेखेको भरमा युवाहरू सडकमा आएका होइनन् र जेनजी युवाहरू, त्यो किनकि उहाँले मन जित्नुभयो, त्यसरी आउँछन्, त्यसरी गर्ने हो क्या हामीले। हर्क साम्पाङजीको सिद्धान्त के हो भन्दाखेरि उहाँको सिद्धान्त अब यो देशमा रगतले पुग्यो, यो देश रगतले होइन, अब यो देश चाहिँ पसिनाले सिञ्चित गर्नुपर्छ भन्ने उहाँको सिद्धान्त हो। त्यसले गर्दाखेरि उहाँले चाहिँ श्रम मागिरहनु भएको छ। त्यो आर्थिक रूपमा सहयोग होस्, त्यो बलको रूपमा सहयोग होस्, त्यो जुनसुकै रूपमा सहयोग होस्, उहाँले त्यो खालको सहयोग मागिरहनु भएको छ, त्यो खालको सहयोगको आह्वान गरिरहनु भएको छ। उहाँले चाहिँ आऊ तिमीहरू आएर यहाँ फाइट गर, यहाँ तिमीहरू लडाबन्दी गर, अनि म माथि कुर्सीमा पुग्छु भनेर उहाँले भनिराख्नु भएको छैन नि त। उहाँले चाहिँ तिमीहरूले हामी सबैजना मिलेर यसो गरौँ, देश यसरी निर्माण गरौँ भनेर उहाँले एउटा भिजन प्रस्तुत गरिरहनु भएको छ। अनि त्यो भिजनमा हामी सबैजना साझेदार छौँ, सारा नेपालीहरू।
अनि तपाईँहरू जसले सपोर्ट गर्नुहुन्न, जसले चाहिँ मात्र खुट्टा तान्ने काम गर्नुहुन्छ, उहाँलाई विभिन्न लान्छना लाएर तल गिराउने काम गर्नुहुन्छ होइन, त्यो त राम्रो कुरो होइन नि त होइन। भोलि बालेन्द्र शाहज्यूले गर्नुभयो भने हामी सपोर्ट गर्छौँ, हाम्रो अर्थमन्त्री स्वर्णिम वाग्लेज्यूले गर्नुभयो भने हामी सपोर्ट गर्छौँ, जुनसुकै एबिसिडी जुनसुकै मन्त्रीज्यूहरूले गर्नुभयो भने हामी सपोर्ट गर्न तयारी छौँ, सांसदज्यूहरूले आह्वान गर्नुभयो भने हामी सपोर्ट गर्न तयारी छौँ होइन। हामी सपोर्ट गर्न हामी तयारी छौँ, हामी खुलेर सपोर्ट गर्छौँ, किनकि हामी नेपाली हो। हामी कुनै पनि पार्टीमा आबद्ध, कुनै पनि पार्टीमा यो त्यो भनेर हामी रहनुभन्दा पनि हामी नेपाली हो, हामी नेपाली भएको नाताले हामी सपोर्ट गर्छौँ क्या। तपाईँहरू जसले चाहिँ सपोर्ट गर्नुहुन्न अनि हर्क साम्पाङको दुईवटा कुरा लेखिदिँदैमा मेरो उसमा चाहिँ भ्युज आउँछ, मेरो के अरे पोस्ट भाइरल हुन्छ, मेरो पत्रकारिता चल्छ भन्ने तरिकाले तपाईँहरूले त्यो तरिकाले तपाईँहरूले चल्नु भएको छ भने यस्तो कामहरू चाहिँ बन्द गरौँ भन्छु म चाहिँ। किनकि सबैभन्दा पहिला तपाईँले आफ्नो अनुहार ऐनामा हेर्नुहोस् भन्छु म। आफ्नो अनुहार चाहिँ ऐनामा हेर्नु पर्यो सबैभन्दा पहिला। तपाईँले ऐनामा हेर्दाखेरि वास्तविक तपाईँको अनुहार देखिरहनु भएको छ कि के देखिरहनु भएको छ त्यो कुरो चाहिँ ऐनामा हेर्नु पर्यो क्या। त्यसपछि मात्रै हामीले प्रश्न गर्ने ठाउँ पनि रहन्छ। हामी प्रश्न गर्न सक्छौँ हर्क साम्पाङलाई, हामीसँग छ त्यो नैतिक अधिकार, किनकि उहाँले आह्वान गरेको काममा हामी सपोर्ट गर्छौँ। हामी प्रधानमन्त्रीज्यूलाई पनि हामी प्रश्न गर्ने हाम्रो नैतिक अधिकार छ, हामी सबैलाई गर्छौँ। त्यो एउटा आधार हुनु पर्यो क्या। त्यो आधार भयो भने चाहिँ बल्ल प्रश्न गर्न पनि पाइयो, आलोचना गर्न पनि पाइयो, खबरदारी गर्न पनि पाइयो। तर सपोर्ट पनि नगर्ने अनि खुट्टा मात्र तानेर बस्ने। अझ ढेँडोमुखी बाजे त के भन्दै हुनुहुन्थ्यो, मासु ल्याएर खाएर बिचरा बलको काम गर्दैछन्, ढुङ्गा मुढा बोक्दैछन्। त्यो के उहाँहरूले ढुङ्गा मुढा आफ्नो प्रयोगको लागि बोकेको हो, आफ्नो घर बनाउनलाई बोकेको हो? उहाँहरूले त जनताको लागि बोकेको हो नि, देशको लागि बोकेको हो नि। आज धरानमा चाहिँ त्यो श्रम संस्कृति पार्कबाट मास के अरे डेली लाखौँ रुपियाँ आम्दानी हुन्छ त्यो उस धरान उपमहानगरपालिकाको लागि। त्यो उहाँहरूले आफ्नो घरको लागि गर्नुभएको हो त होइन नि। अनि उहाँहरूले मासु ल्याएर खायो भनेर विरोध गर्नुहुन्छ। सक्नुहुन्छ नि तपाईँ पनि ल 10,000 दिएर देखाउनु त, मेरो च्यालेन्ज भयो तपाईँलाई, तपाईँ ढेँडोमुखी बाजेलाई अन्त ल ल हर्क साम्पाङजी म पनि तपाईँलाई 10,000 सपोर्ट गर्छु भनेर भन्नु त एकपल्ट कस्तो हुँदो रहेछ, त्यसो पनि त भन्न सक्नु पऱ्यो नि। विरोध मात्रै गरेर हुन्छ होइन। उहाँलाई जनताले चाहिँ उहाँलाई चाहिँ मासु खाऊ, तपाईँको श्रमदाताहरूले मासु नै खाउन् भनेर पैसा पठाएको छ भने त उहाँहरू मासु खानुहुन्छ नि होइन। अनि त्यस्तो कुरो पनि गरेर हुन्छ, त्यस्तो कुरो गरेर त चल्दैन। अब यो देश चाहिँ गफले होइन, यो देश चाहिँ श्रमले चल्नुपर्छ, भ्रमले होइन, श्रमले चल्नुपर्छ भन्ने उहाँको भिजन हो। तसर्थ हामी सबैजना जोसुकै होस्, म चाहिँ कुनै पनि पार्टी हेर्दिनँ, राम्रो काम गर्ने मान्छेलाई म सपोर्ट गर्छु। म राम्रो काम गर्ने मान्छे म जोसुकैलाई सपोर्ट गर्छु, किनकि हामी नेपाली हो, हामी स्वतन्त्र, हामी एउटा सार्वभौम सत्ता सम्पन्न नेपाली नागरिक हौँ। हामी स्वतन्त्र छौँ, हामी कसै कुनै पार्टीको कब्जामा छैनौँ। तर के हो भन्दाखेरि राम्रो काम गर्ने मान्छेलाई हामी सपोर्ट गर्छौँ। यदि हामीले यस्तो बेला चाहिँ हामी सपोर्ट गरेनौँ भने त्यो हामी आफैले आफूलाई ऐनामा चाहिँ एकपटक हेरौँ भन्छु म चाहिँ।